पानी परिरहेको छ। यस्तो बर्खा मौसममा चाहिँ फिल्म रिलिज गर्नु भनेको धेरै चुनौतीपूर्ण कुरा हो। शुक्रबारको दिन यो फिल्मले सर अलिकति कम त गर्यो, लगभग दयाहाङ राई र मिरुना मगरको पावर 24 our भनेर हामीले जुन डायलग भनिरहेका छौँ नि, हो त्यो डायलग आज चरितार्थ हुनेवाला छ।
गुरुङ समुदायले यो चलचित्रभित्र जुन रोधी घरको कुरा छ नि, त्यसलाई लिएर चाहिँ अलिकति आपत्ति जनाएको छ होइन भन्ने जस्तो देखिएछ।
हो, रोधी घर भनेको एउटा लभ गर्ने ठाउँ हो भन्ने टाइपले देखिएको छ।
देखिएको।
तर रोधी गाइसकेपछि केटा र केटी त्यसरी सँगै सुत्ने रहेछ भन्ने टाइपको देखाउनु पनि अलिकति यो चाहिँ उचित चाहिँ होइन कि सर।
बले सागर लम्सालको भाग्य चम्कियो भन्ने हल्ला छ सर, के हो यसको बारेमा भन्नुहोस् त? उनको बिहा हुने बित्तिकै भाग्य चम्किएको हो कि होइन त? दयाहाङ राई अनि मिरुना मगरको फिल्म घरज्वाइँले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? एकतर्फ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ है, अर्कोतर्फ चलचित्र विवादमा तानिएको छ है। गुरुङ समुदायले विशेष गरी आपत्ति जनाएको छ। के आपत्ति जनाएको छ त? यो आपत्ति जनाउनु ठिक हो या होइन? यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी बिहेपछि सागर लम्साल बलेको भाग्य चम्किएको छ। के कारणले भाग्य चम्कियो त यसरी? सागर लम्साल बलेको भाग्य चम्किनुको कारण के छ त? यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। सागर लम्सालको नयाँ फिल्म कुन आउँदैछ, वर्षौंदेखि उनको सपना कसरी पुरा हुँदैछ, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
र अब सबैभन्दा पहिला चर्चा गरौँ घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा होइन।
ओके,
यो के छ त? हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमायो होइन? असली धमाका आज हुन्छ भनेका छन्, कति होला त आज?
यस्तो छ सर, घरज्वाईं फिल्मको धमाका त हलहरूमा देख्न पाइएको छ होइन। अहिले सार्वजनिक बिदा छैन, त्यही माथि तपाईँको चाहिँ बर्खा चलिरहेको छ, चारैतिर चाहिँ तपाईँको बाढी पहिरो होइन, पानी परिरहेको छ। यस्तो बर्खा मौसममा चाहिँ फिल्म रिलिज गर्नु भनेको धेरै चुनौतीपूर्ण कुरा हो कि। यति बेला चाहिँ फिल्म नचल्ने सम्भावना बढी देखिन्छ यो बर्खाको टाइममा। त्यही भएर सितिमिति हेर्नु न, फिल्महरू बर्खाको टाइममा खासै आउँदैन, विशेष गरी चाडपर्व दसैँ यस्तो यस्तो पारेर चाहिँ आइरहेको हुन्छ फिल्म होइन। तर यो समयमा पनि यस्तै रिलिज गरेर चाहिँ यो फिल्मले एकदमै राम्रो गरिरहेको देख्न पाइएको छ। विशेष गरी हिजो शुक्रबारको दिन कति गर्यो त भन्ने प्रश्न उठ्छ। यो त्योभन्दा अगाडिको त हामीले कलेक्सन हिजो भनिसकेका छौँ। शुक्रबारको दिन यो फिल्मले सर अलिकति कम त गर्यो, लगभग 10 लाख बराबरको चाहिँ कलेक्सन गर्यो भन्ने चाहिँ हामीले इन्टरनेटबाट डाटा विभिन्न अनलाइन मिडियाहरूको मार्फत चाहिँ पाएको छौँ। यसरी हेर्दा चाहिँ टोटल हिजो शुक्रबारसम्म आइपुग्दा चाहिँ फिल्मले चाहिँ 2 करोड 45 लाखदेखि 50 लाख भनौँ न 2.5 करोडको आँकडालाई पुरा गरेको चाहिँ देखिएको चाहिँ छ सर।
सही लगानी चाहिँ उठायो अब होइन।
यो हिसाबले हेर्दाखेरि फिल्मले आफ्नो लगानी उठाएको छ र फिल्म अब हिट हुने रफ्तारमा दौडिरहेको चाहिँ छ सर।
हो।
फिल्मले चाहिँ बवाल गरिरहेको छ भन्दा पनि फरक चाहिँ पर्दैन, अलिअलि तलमाथि त भइ नै हाल्छ। अब यो चाहिँ तपाईँको सार्वजनिक बिदा नभएको बेलामा बर्खाको समयमा विशेष धमाका त आज हुन्छ कि सर। आज दयाहाङ राई र मिरुना मगरको पावर 24 our भनेर हामीले जुन डायलग भनिरहेका छौँ नि, हो त्यो डायलग आज चरितार्थ हुनेवाला छ। आज चाहिँ तपाईँको यो फिल्मले 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। किन भन्दाखेरि चाहिँ यसको तपाईँको जुन हलहरूको अकुपेन्सीहरूलाई हेर्नुभयो भने पनि आज शनिबारको दिन चाहिँ प्राय हलहरूमा चाहिँ हाउसफुल चलिरहेको चाहिँ देखिएको छ।
हो हो
र जति पनि अब फिल्म हेर्ने चाहिँ इच्छा व्यक्त गरेका व्यक्तिहरू छन् उनीहरूको त अब यो टाइम एउटा एकुरेट मिल्ने टाइम, अहिले चाहिँ अब मौसम पनि चारैतिर सफा भइरहेको छ। यो हिसाबले चाहिँ आज शनिबारको दिन फिल्मले बवाल गर्छ भन्ने विषयमा चाहिँ दुई मात्रै छैन सर।
हो
आज चाहिँ यो फिल्मले 3 करोडको आँकडालाई पुरा गर्छ भन्ने विषयमा चाहिँ, यस विषयमा चाहिँ म चाहिँ ढुक्क छु सर, ढुक्क।
सही सही।
तपाईँ ढुक्क हुनुहुन्छ?
म पनि ढुक्क छु। आज त चलचित्रले 50 लाखभन्दा माथि त पक्का पक्कै कमाउँछ। किन भन्दा हिजोदेखि नै एडभान्स बुकिङको अवस्था पनि बबाल देखिएको थियो, त्यही माथि हलवालाहरूले सो पनि भट्टाभट थपेका छन्।
हजुर,
अहिले थपेको थपै छन्, थपेको थपै छन्।
भट्टाभट थपेका छन्।
अब यहाँ त अब
अब आज शनिबार चाहिँ अब विशेष दिन हो यो फिल्मको लागि। आजदेखि चाहिँ फेरि फिल्मको चाहिँ अलिकति थोरै हरियाली यात्रा अझै माथि पुग्नेवाला चाहिँ छ सर।
हो सही हो। अनि सर अब यो के अब यति बेला त बक्स अफिसमा एकदमै धमाका मचाइरहेको थियो चलचित्रले होइन। अब मगर समुदायको चलचित्र हो यो भनेर सबैलाई थाहा छ होइन।
हजुर हजुर, हो
तर यो जुन गुरुङ समुदायले यो चलचित्रभित्र जुन रोधी घरको कुरा छ नि, त्यसलाई लिएर चाहिँ अलिकति आपत्ति जनाएको छ होइन।
हो
अब यो यसो भनिदिनुहोस् न के हो?
हो सर, हो। यस्तो छ सर, अब यो फिल्मभित्र चाहिँ होइन तपाईँको एउटा विशेष कुन पाटोलाई लिएर चाहिँ गुरुङ समुदायको चाहिँ आपत्ति छ भन्दाखेरि चाहिँ यो फिल्मभित्र रोधी संस्कृतिको बारेमा देखाइएको छ।
रोधी संस्कृति कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको त्यो जुन बुद्धि तामाङ छ नि, बुद्धि तामाङ र दयाहाङ राई चाहिँ जुन रोधी गाउन राति जान्छ नि त, गएपछि त्यहाँ बुद्धि तामाङले पनि एउटा केटीलाई मन पराएको हुन्छ, उसँग चाहिँ यसरी टाँसिएर होइन यस्तो गरेर बस्छ। त्यसपछि अब दयाहाङ राईले पनि बिन्जुरीलाई मन पराएको हुन्छ होइन, अनि उसँग चाहिँ रोधी गाएर चाहिँ त्यहाँ लभ गर्न उसले खोज्छ।
जस रोधी घरमा लभ गर्ने ठाउँ हो भन्ने जस्तो देखिएछ।
रोधी घर भनेको एउटा लभ गर्ने ठाउँ हो भन्ने टाइपले देखिएको छ।
देखिएको छ।
एउटा त्यो थोरै नेगेटिभिटी फैला अब किनभने रोधी भनेको त एउटा मगरको मात्रै संस्कृति होइन नि त, रोधी भनेको त तपाईँको चाहिँ यता गुरुङ मगर यिनीहरू सबैको संस्कृति एउटा साझा संस्कृति हो नि त।
हो।
अझै गुरुङले त झन् विशेष रूपमा चाहिँ मनाएको चाहिँ पाइएको छ अझै रोधीलाई चाहिँ भन्ने भने मगरले पनि मनाउँछ, गुरुङ, यो दुइटैको चाहिँ एकदमै यो मुख्य संस्कृति हो खास रोधी भनेको। अब विशेष गरी अब गुरुङहरूको यो संस्कृति पनि सम्बन्धित भएको भएर उनीहरूको आपत्ति परेको होला। एउटा कारण के थियो, त्यो लभ गर्ने ठाउँ जस्तो देखिएको छ त्यहाँ अलिकति। हुन त दृश्य त्यस
हो होइन सर, र हामीले हेर्दा चाहिँ त्यस्तै लाग्यो।
हामीलाई हेर्दा पनि
हामी त कस्तो भन्दा अब जस्तो गुरुङ र मगर बाहेक अरू समुदायले त के सोध्छ भन्दा रोधी घर भनेको केटाकेटीको लभ गर्ने ठाउँहरू, केटाकेटी जिस्किने ठाउँ रहेछ भनी सोचिन्छ नि त होइन।
रोधी घर भनेको अब एउटा गीत गाउँदै लभ गर्ने अनि यसो पाए चाहिँ लिएर पनि जाने हो, त्यस्तो टाइपको चाहिँ हो। त्यो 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 प्रश्नै त्यस्तै देखियो है, फेरि त्यो झुट बोल्ने कुरो भएन, त्यही प्रश्न देखिएको छ।
त्यस्तो देखियो ढ्याप्पै हेर्दा।
र अर्को कहाँनिर के देखिएको छ भने अर्को चाहिँ तपाईँको चाहिँ जब रोधी गीत गाएर सकिन्छ नि सर, रोधी गीत गाएर सकेपछि त तपाईँको केटाकेटी त सर सँगै सुत्छन् क्या सर, सँगै त्यसरी केटाकेटी सुतेको देखाउनु पनि अलिकति यो चाहिँ आपत्तिजनकै हो सर।
हो त नि। अलि आपत्तिजनक हो, किन भन्दा रोधी घरमा त्यस्तो त अब जस्तो
हुन त त्यहाँ यस्तो यस्तो हो क्या सर, तर त्यहाँ हुन त त्यस्तो नराम्रो दृश्य केही देखिएको छैन, तर रोधी गाइसकेपछि केटा र केटी त्यसरी सँगै सुत्ने रहेछ भन्ने टाइपको चाहिँ अलिकति, किनभने बुद्धि तामाङ र त्यो चाहिँ केटी पनि सँगै सुतेको, अनि त्यसपछि यता चाहिँ तपाईँको दयाहाङ राई र हिरोइन चाहिँ बिन्जुरी पनि सँगै,
तर हिरोइन त सुतेको देखाउँदैन कि, हिरो उठ्दाखेरि हिरोइन गइसकेको हुन्छ।
ए होइन तपाईँ त्यहीँ पछौरा चाहिँ हुन्न, अनि सँगै हिजो राति चाहिँ सँगै बसेको चाहिँ अब तपाईँलाई झन् त्यो छोडिदिएको त्यहीँ लिएर आउनु पो, अब मास्टर साहबले त पछौरा भनिन्छ।
ए
हुन त त्यस्तो सँगै बसे पनि त्यस्तो नराम्रो कृत्य गरेको हो भन्ने टाइपको चाहिँ छैन त्यहाँ, तर एउटा गाइसकेपछि सँगै सुत्नु पनि, सुतेको देखाउनु पनि अलिकति यो चाहिँ उचित चाहिँ होइन क्या सर।
छैन। हो हो।
कसैले पनि आफ्नो छोरी चेलीलाई चाहिँ यसरी रोधी घरमा रोधीमा पठाएर चाहिँ एउटा परपुरुषसँग चाहिँ यसरी सुत्छ भन्ने कुरा चाहिँ त्यो देख्न चाहिँ सहन्न सर वास्तविकतामा।
यो एउटा कुरो के सर, अब खास वास्तवमा यो रोधी भनेको के रहेछ त नि, के गर्ने ठाउँ रहेछ, के भनेका छन् अब यो?
खास रोधी भनेको अब तमु समुदायको तर्क के छ भन्दाखेरि चाहिँ हुन पनि त्यही हो है, रोधी भनेको सुख दुःख साट्ने, विभिन्न कुराहरूको निर्णय गर्ने, एकअर्काको हुन्छ नि एउटा चाहिँ भावनाहरू साटासाट गर्ने, एउटा अनि कतिपय कुराहरू चाहिँ एकअर्कालाई सिकाउने पनि रहेछ, गीत गाउन सिकाउने होइन, सङ्गीत बजाउने, रमाइलो गर्ने, नाचगान गर्ने होइन, कतिपय चाहिँ अब एकअर्काको कला संस्कृतिलाई चाहिँ सम्मान गर्ने, विशेष गरी यहाँ के के भनिएको छ भने चाहिँ श्रम विभाजन गर्ने भनिएको छ, अनि सिक्ने सिकाउने, त्यसपछि सामुदायिक निर्णय गर्ने, विभिन्न अब जस्तै समुदायको एउटा निर्णयहरू हुन्छ नि, यस्तो यस्तो गरौँ भन्ने टाइपको निर्णय, गीत गाउँदै एउटा रमाइलो गर्ने निर्णय गर्न सकिन्छ, सुख दुःख आदान प्रदान गर्ने, अनि यसरी धिती निर्माण गर्ने लगायतका यस्ता सामाजिक कार्यहरू गर्नको लागि एउटा रोधीको खास संस्कृति विकास भएको रहेछ होइन।
हो। हो।
एउटा गीत गाएर चाहिँ एकअर्काको भावनाहरू दुःख सुख, मेन यसको मर्म भनेको सुख दुःख आदान प्रदान गर्ने हो क्या सर।
हो, आदान प्रदान गर्ने।
दिनभरि आफूले के के दुःख पायो नि, आफ्नो जीवनमा के के दुःख भयो नि, त्यो दुःखलाई चाहिँ एउटा पोख्ने ठाउँ हो क्या सर। मनमा गुम्सिरहेको हुन्छ नि त, गाउँघरतिर त जति बेला पनि मान्छेहरू भेट भएर गफ गर्न त पाउँदैन, सबैजना आफ्नो चाहिँ काममा व्यस्त हुन्छन्। अनि चाहिँ बेलुका आएर रोधी एकछिन गाएर मेरो जीवनको दुःखहरू यस्तो यस्तो थियो भनेर आफ्नो चाहिँ हुन्छ नि साथीहरूलाई, आफ्नो छिमेकीहरूलाई, आफ्नो समुदायका व्यक्तिहरूलाई चाहिँ व्यक्त गर्ने हो, यो खास मुख्य मर्म हो यसको। अलिकति त्यो पनि मर्म चाहिँ देखाइएको छ त्यहाँ। अब एउटा आफ्नो मर्म चाहिँ आफ्नो चाहिँ हुन्छ पीर व्यथालाई व्यक्त गरेको टाइपको गीतहरू पनि त्यहाँ छन चाहिँ घरज्वाईं फिल्मको, तर त्यहाँ अलिकति थोरै कस्तो भने युवा युवतीहरू भेट हुने, लभ गर्ने यस्तो टाइपको ठाउँ, अनि तालपरै उठाएर पनि लिएर हिँड्ने, घिसारेर लिएर हिँड्ने भन्ने टाइपको पनि अझै कुरा गरेको छ होइन। हुन त रुकुमतिरको कल्चर त्यस्तै छ कि के छ त्यो त अब एक्ज्याक्टली हामीलाई पनि थाहा भएन। अब सायद अब निर्माण टिमले त्यो रुकुम, पूर्वी रुकुमको कल्चरलाई ठ्याक्कै स्टडी गरेर जे थियो त्यही, चाहे राम्रो होस् चाहे नराम्रो होस्, जे थियो त्यही चाहिँ उतार्न खोजेको होला। अब रोधी संस्कृतिभित्रका केही नकारात्मक कुराहरू त पहिलेदेखि सुन्दै पनि आएको होइन, यस्तो यस्तो हुन पनि हुन्छ है, कहिलेकाहीँ हुन पनि सक्छ भन्ने टाइपको, तर मूल मर्मलाई चाहिँ खास अलिकति छोइएन कि भन्ने टाइपको तर्क चाहिँ तमुदी नेपालले गरेको थियो।
हो। हो।
बरु रोधी भन्ने शब्दको साटो अरू दोहोरी शब्दको प्रयोग गरेको हुन्थ्यो होला, अथवा अन्य गीत गाउने कार्यक्रम भन्ने शब्दको प्रयोग गरेको हुन्थ्यो होला। रोधी भन्ने शब्दको प्रयोग गरेर अनि त्यस्तो देखाउँदा चाहिँ अलिकति ठिक होइन, अर्को शब्दको प्रयोग गर्नुपर्ने थियो भन्ने टाइपको चाहिँ तमुदी नेपालको चाहिँ एउटा तर्क हो र यो मलाई जायज पनि हो जस्तो लाग्छ होइन। हरेक समुदायले आफ्नो कल्चर, आफ्नो चाहिँ हुन्छ संस्कृति एउटा विलिन भइरहेछ नि त नेपालमा सर। हुन त पश्चिमा संस्कृति आएछ अहिले त होइन, सबै चाहिँ पश्चिमी देशहरूको चाहिँ धर्म संस्कृतिलाई चाहिँ अहिले मान्दै गएको कारणले गर्दा अहिले हरेक जात जातिको चाहिँ संस्कृति धर्महरू चाहिँ विलिन हुँदै गएको छ क्या सर।
हो त नि।
नेपालमा अब नेपालको संस्कृति भनेको के हो सर? नेपालको संस्कृति, नेपालका देवी देवताहरू, नेपालको मठ मन्दिर, नेपालको कल्चर होइन, यो जुन रोदी यताउता कल्चर होइन, नेपालको यो सबै संस्कृति हो क्या सर। घरज्वाईं मुभीमा पनि मगर समुदायको संस्कृति देखाएको छु, अति राम्रो कुरा हो क्या सर त्यो।
हो हो
खासमा हो यसरी हाम्रो नेपालको कल्चरलाई प्रमोट गर्नुपर्छ, आफ्नो नेपालको कल्चरलाई बुझ्ने मौका दिनुपर्छ सबैलाई, त्यो कुरा सही हो।
हो
तर थोरै कल्चरको कुराहरूलाई देखाउँदा अलिकति संवेदनशील हुनु पनि जरुरी चाहिँ हुन्छ, किनभने थोरै त्यहाँ अलिकति नराम्रो केही मिस्टेकली के फेरि जानेरै त्यो के गरेको हुन्छ र मान्छे हो, मान्छेबाट त्रुटि त भएको हुन्छ होइन, मिस्टेकली नै के गरियो भने पनि फेरि त्यो चाहिँ ठुलो इस्यु बन्छ कि, त्यही भएर त्यो चाहिँ गर्नुपर्ने चाहिँ हो।
हो जरुरी हो
तर एकदमै ठुलो मिस्टेक भनेर भन्नु चाहिँ मिल्ने पनि होइन।
हो
फेरि घरज्वाइँभित्र त्यस्तो ठुलो नै केही देखाएको त छैन, जस्ट एउटा चाहिँ युवा युवतीले त्यहाँ प्रेम पनि गर्न सक्छन् है, त्यो रोदीमा भन्ने कुरा छ, त्यो हुनसक्छ। अब युवा युवती भेट भएपछि एकअर्कालाई मन पराउन सक्छन्, त्यो त सामान्य कुरा हो नि त, अब एउटा प्रकृतिको नियमै त हो नि त्यो, त्यसलाई साह्रै नै नराम्रो मान्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन।
हो, सामान्य कुरा। अब यदि हो
तर थोरै त्यो देखाउने बेलामा त्यो मलाई एक दुई ठाउँमा लागेको चाहिँ त्यो सुतेको चाहिँ नदेखाउनु पर्ने जस्तो चाहिँ त्यो चाहिँ मलाई लागेको है, मेरो पर्सनली चाहिँ मलाई त्यो लागेको थियो।
हो, अनि सुते पनि जस्तो केटाहरू एकतिर, केटीहरू एकतिर छुट्टै छुट्टै सुतेर देखाएको भए चाहिँ अलिकति ऊ हुन्थ्यो भने एकै ठाउँमा सुतेको देखाएपछि यस्तो रहेछ यिनीहरूको कल्चर त भनेर अरू जात जातिले हेर्दा पनि त्यस्तो देखिन्छ भन्ने चाहिँ एउटा त्यो चाहिँ होइन।
त्यो हटाएर छुट्टै छुट्टै सुते हुन्थ्यो, एकै ठाउँमा सुतेको देखाएको हो। त्यो तर्क चाहिँ एउटा चाहिँ त्यति चाहिँ मलाई जायजै लाग्यो है। तमुदी नेपालले उठाएको यो त चाहिँ विज्ञप्ति जुन जारी गरेको छ, यो चाहिँ पत्रै जारी गरेको छ, म तपाईँलाई स्क्रिनमा पनि देखाइदिन्छु। यो एकदमै थोरै मलाई सही चाहिँ लाग्यो है।
हो सही।
र थोरै फिल्म निर्माण पक्षले ठुलो गल्ती त गरेको छैन, अलिकति सानो सम्पादन गरिदियो भने चाहिँ यो ठिक हुन्छ। यसलाई फेरि ठुलै बवन्डरै गरेर ए यो फिल्मलाई चाहिँ यस्तो उस्तो भनेर चाहिँ घरज्वाईं फिल्मको खेदै खन्नुपर्छ भन्ने चाहिँ फेरि छैन है।
छैन।
फिल्मको राम्रो पक्षहरू थुप्रै छ। अब चन्द्रमामा त एउटा दाग हुन्छ भने जस्तै अब हरेक चिजमा चाहिँ एउटा खोतल्ने भने नराम्रो पक्षहरू भेटाउन सकिन्छ, त्यस्तै नै यसमा पनि त्यो भेटिएको मात्र हो।
हो त नि। हो हो, सही हो, सही हो।
हजुर,
अनि अब हामी अर्को प्रसङ्गतिर जाउँ सर है।
Okay sir.
बले सागर लम्सालको भाग्य चम्कियो भन्ने हल्ला छ सर, के हो यसको बारेमा भन्नुहोस् त? उनको बिहा हुने बित्तिकै भाग्य चम्किएको हो कि होइन त?
बलु उर्फ सागर लम्साल उर्फ बले होइन, उनको यस्तो अस्ति भर्खर विवाह भएको थियो, हामीले चाहिँ यसको बारेमा चर्चा गरेका थियौँ होइन।
हो
उनले इलामको एउटा चाहिँ युवतीसँग माघी विवाह गरे र उनकी श्रीमती साँच्चै उनको लागि भाग्यमा चाहिँ एउटा भाग्यमानी रहेछन् जस्तो चाहिँ मलाई लागेको, उनको भाग्यको उदय चाहिँ त्यहाँबाट भयो जस्तो लाग्यो।
हो हो हो
कतिपय हुन्छ नि आफ्नो चिना सिना मिलाएर सबै कुरा एकदम बेस्ट पार्टनर पऱ्यो भने घरमा यदि लक्ष्मीको विवाह गर्नु भनेको वास्तवमा भने स्त्री जब घर भित्रिन्छ नि, सही स्त्री है फेरि जो स्त्री पनि आयो भने लक्ष्मी चाहिँ हुने होइन, सही स्त्री यदि पर्ने हो भने चाहिँ लक्ष्मीको आगमन हुन्छ घरमा, त्यसपछि भाग्यको उदय हुन्छ, सबै कुरा चाहिँ शुभहरू देखिन थाल्छ, जताततै राम्रो चाहिँ लक्षणहरू देखिन थाल्छ।
हो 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 हो
त्यस्तै भएको छ यता सागर लम्सालको जीवनमा पनि। उनले विवाह गरे र उनको लामो समयदेखि फिल्म खेल्ने इच्छा थियो क्या सर। आफू पनि एउटा आफूले आफै बनाउने भने फिल्म खेल्ने कुराहरू पनि आएको थियो, तर कतै केही पाएनन्, खालि म्युजिक माको भुत्लो कतै केही पाएनन्।
होइन, कति आफैले फिल्म बनाउने पनि भने होइन, माखो भुत्लो कतै केही मार्न सकेका थिएनन् क्या।
उनले चाहिँ पाएको भनेको त्यो म्युजिक भिडियो हो र टेली सिरियल। हुन त उनी फेमस छन् नेपालभरि नै, तर काम चाहिँ पाएको थिएनन् फिल्मको।
ल,
अब धेरै समय भइसकेको थियो उनले फेरि टेली सिरियलमा काम गरेको पनि होइन।
त्यो पनि अब फिल्मको हिरो बन्ने उनको चाहना ठुलो होइन।
हिरो बन्ने रहर चाहिँ उनको पुरा भएको थिएन, त्यो रहर अब पुरा होला जस्तो छ सर। कसरी भन्दाखेरि चाहिँ सक्की गोनी जुन एकदमै एकदमै हास्य टेली श्रृङ्खला, एकदमै नेपालमा फेमस हास्य टेली श्रृङ्खला सक्की गोनीको टिमले चाहिँ लात शरणम के अरे लात शरणम नामको एउटा फिल्म बनाउनु भएको छ।
लास्ट सर कहिले सर?
यो चाहिँ सर कहिले आउँदैछ त सर? शिवरात्रिमा उखु पड्काउँदै हेर्ने हो नि सर यो फिल्म त, उखु पड्काउँदै होइन, बबाल हुन्छ क्या सर।
ओ ल, उखु पड्काउँदै हेर्नुपर्छ। सही हो।
अनि यो फिल्ममा कस्तो छ भने तपाईँको चाहिँ अलिकति अब सागर लम्साल बले भए, कमल मणि नेपाल खुपीका बाउ के यो हो यो हो यो होइ भन्ने होइन खुपीको बाउ हो ऊ, त्यसपछि माला लिम्बू, विजय बराल, मुकुन्द श्रेष्ठ, त्यसपछि अर्जुन घिमिरे के पाँडे के पाँडे को रे पाँडे पाँडे सुद्धा पाँडे पनि त कम फेमस छन् हो।
हो। पाँडे। हो
यी सबै अब सकी गोनीको टिमै आउनेवाला रहेछ है। यो हिसाबले त यो फिल्म त सर अब जसरी छक्का पन्जाबाट पहिला टेली श्रृङ्खलाको टिम त हो नि छक्का पन्जा पनि होइन, अब माग्ने बुढा, त्यसपछि मुन्द्रे, दिपक राजगिरी, दिपा, यिनीहरू पनि बढी टेली श्रृङ्खला तितो सत्यहरूमा, अनि त्यसपछि अब माग्ने बुढाहरू होइन, यता चाहिँ के मारे मेरी बादशाहीमा चाहिँ एकदमै फेमस कलाकार हुन्, उनीहरू फिल्म क्षेत्रमा आएर भने त कति सफल भए।
हो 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 त नि,
अन्य क्षेत्रभन्दा यो विशेष गरी हास्य क्षेत्र छ नि, यो कमेडी लाइनको कलाकारहरू चाहिँ फिल्ममा आयो भने एकदमै राम्रो चल्छ कि सर।
हास्य क्षेत्रमा चाहिँ एकदम।
किनभने नेपालमा कमेडी फिल्म त्यति धेरै बन्दैन, बन्यो भने बवाल बन्छ होइन, जस राम्रो चल्छ क्या। यदि राम्रो बनायो भने चाहिँ, राम्रो कमेडी फिल्म बनाउने हो भने चाहिँ
किनकि अब भनौँ न प्रायः जसो कमेडी फिल्महरू चाहिँ अब होइन चल्ने धेरै रेकर्ड पाइयो कि।
हो। अलिअलि
दीपक राज गिरी अनि दिपाश्री निरौलाको फिल्म पनि चलिहाल्छ। जस्तो अब हरिवंश आचार्य योभन्दा केही समय अगाडि आएको थियो नि महाजात्रा, महाजात्रा पनि अब होइन यस्तो मजाले हाँस्दा हाँस्दा पेटै दुख्छ है।
हरिवंश आचार्यहरू आए, महाजात्रा हो होइन। प्रायः यसो कमेडी फिल्महरू सर कहानी अलिकति गाउँको यताउता अलिक मिलाएर राम्रो हो भने वास्तविक जीवनमा आधारित फिल्म बनाउने र अलिकति कमेडी बवाल बनाउने भने चाहिँ, अनि चिरपरिचित कमेडी कलाकारहरू माग्ने बुढा यताउता राख्ने भने चाहिँ हुन्छ कि बवाल चल्छ कि।
हो हो हो
अब सकी गोनीको टिम पनि त नेपालभरि फेमस छ होइन, त्यो हिसाबले चाहिँ अब बले साथसाथै अन्य जति पनि टिम छ सकी गोनीको टिम, त्यो सबैको पुरा सपना पुरा हुने देखिएको छ र म एकदमै खुसी लागेको छ।
हो
यसरी नै नि नेपालको हुन्छ नि कलाकारहरूको लेभल अप हुँदै जानुपर्छ, नेपालको अझै फिल्मी क्षेत्रको आयामहरू अझै थपिँदै जानुपर्छ र सम्पूर्ण नेपाली युवाहरू, नेपाली जति पनि छन् नि हामी नेपालीहरू सबैले आफ्नो नेपालको फिल्मलाई हेर्नुपर्छ कि होइन, फिल्मलाई प्रमोट गर्नुपर्छ।
हो सही
हाम्रो नेपालको फिल्म प्रमोट हुनु भनेको हाम्रो नेपालकै चाहिँ एउटा विकास हुनु हो र फिल्म क्षेत्रको ठुलो योगदान हुन्छ देश विकास हुनुमा।
सही हो
त्यही भएर फिल्म क्षेत्रलाई प्रमोट गर्नको लागि हामीले सपोर्ट गर्नुपर्छ र यो फिल्म जुन लाज शरणम फिल्मको लागि पनि म चाहिँ एकदमै चाहिँ एक्साइटेड छु र फागुन 14 गते महाशिवरात्रिको अवसरमा चाहिँ सिनेमा आउने भएको छ। अब यसको छायाङ्कन काम पनि बिस्तारै होला र यो फिल्मको लागि म अहिले नै भन्न चाहन्छु, wish you all the best.
Yes. अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अब?
अन्तिममा म सर यही भन्न चाहन्छु, हामी आफ्नो नेपालको फिल्मलाई सपोर्ट गरौँ के। हामी पनि त्यति धेरै नेपाली पहिला फिल्म हेर्ने मान्छे थिएनौँ, हामी पनि यता साउथ इन्डियन यता बलिउड फिल्म बढी हेर्ने मान्छे थियौँ, हो कि भन्नुहोस् त, यो सत्य कुरा हो।
हो हो सत्य
तर वास्तवमा के हो भने जति साउथ इन्डियन इन्डियन फिल्म हेरे पनि उनीहरूकै देशको विकास हुने हो कि हाम्रो केही पनि हुने, उनीहरू सबै पैसा उनीहरूले लिएर जान्छन्।
हो। हाम्रो केही हुन्न, हामीलाई त माखो भुत्लो केही पनि छैन।
बरु आफ्नो देशको फिल्म जस्तोसुकै भए पनि होइन, नराम्रोलाई नराम्रै भन्नुपर्छ, सुधार गर्नुपर्छ है भनेर औँला ठडाउनु भने जान्नु पऱ्यो। नराम्रोलाई राम्रो भन्दै बसियो भने फेरि त्यस्तै नराम्रा फिल्म मात्रै निकाल्छन् होइन, त्यो गर्न पनि दिन भएन।
हो हो हुन्न हो
अब त्यही भएर नराम्रोलाई खबरदारी पनि गर्ने, तर आफ्नो नेपालको फिल्महरूलाई चाहिँ सपोर्ट गर्ने। यहाँ तपाईँहरूको कमजोरी छ है, आफूले देखेको है फेरि अब यसमा विज्ञ नै हुनुपर्छ भन्ने पनि छैन कि, देखिन्छ नि त दर्शकले आँखाले हेरेर थाहा पाउँछ कि सबै कुरा चाहिँ विज्ञता नै चाहिन्छ भन्ने छैन, त्यो चाहिँ विश्लेषण गर्नको लागि होइन हो।
हो छैन हो हो
त्यो हिसाबले चाहिँ आफूले देखेको कुराहरू सबैले चाहिँ भनिदिने र आफ्नो नेपालको फिल्मलाई चाहिँ हामीले होइन प्रमोट गर्ने, अझै स्तरीय बनाउनको लागि, अझै चाहिँ बेस्ट चाहिँ बनाउनको लागि, अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि चाहिँ हामीले चाहिँ अझै साथ सपोर्ट गरिदिनुपर्छ फिल्महरूलाई हेरेर भन्ने मलाई लाग्छ।
हो
तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त अब यो जुन सकी गोनीको टिमको यो फिल्मको लागि?
लाज शरणम।
के यो फिल्म पनि छक्का पन्जा जस्तै चाहिँ एउटा बेस्ट चाहिँ एउटा सिक्वेल मुभी बन्न सक्ला त, अथवा कस्तो खाले फिल्म होला? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नु होला र घरज्वाईं फिल्म हेरेर आइसक्नु भने तपाईँलाई कस्तो लाग्यो त्यो फिल्म, त्यसको बारेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र तमुदी नेपालले यो गरेको विज्ञप्ति जुन आपत्ति जनाएको छ, यो चाहिँ तपाईँलाई ठिक लागेको लागेन? ए यति गरेको नि के गरेको होला भन्ने लाग्यो कि, अथवा होइन यो सिरियस इस्यु हो, यस्तो गर्नु हुन्थेन है भन्ने लाग्यो, के लाग्यो? तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.